सौराहामा आउनुहोस् भन्ने यहाँहरूलाई पूर्ण रूपमा हामी स्वागत गर्नलाई एकदम आतुर गरेर बसिरहेका छौँ। यहाँहरूलाई पूर्ण रूपमा हामी स्वागत पनि गर्न चाहन्छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
हामी मात्रै होइन, हामी जङ्गल क्राउन मात्रै होइन, सौराहावासी सम्पूर्ण होटलहरूले हामीले अहिले चाहिँ दसैँ फेस्टिभ अफरहरू भनेर राखेका छौँ। त्यो चाहिँ के हो भने यत्रो दिनसम्म बन्द भएको पर्यटनलाई चलायमान बनाऊँ र हामी डोमेस्टिक टुरिज्मलाई नै प्रमोट गरौँ भनेर यो विभिन्न अफरहरू ल्याएका छौँ। यसमा चाहिँ सबै वर्ग हरेक लेभलका कस्टमरले चाहिँ हाम्रो एफोर्डेबल होस् भन्ने हिसाबले हामीले यो अफरहरू ल्याएका हौँ। हामी यसमा एकदमै आशावादी छौँ कि यो चाहिँ हाम्रो अफरहरूले यसले चाहिँ पक्कै पनि हाम्रो टुरिज्म व्यवसाय अझ बढी चलायमान हुनेछ। आउँछ नि, तर अब बुकिङहरूका कुराहरू चाहिँ रिजर्भेसनका कुराहरू, ट्राभलबाट आउने बुकिङहरूका इन्क्वायरीका कुराहरू, रेट माग्ने कुराहरू इत्यादि कुराहरू आइरहेछन्। यसले गर्दा चाहिँ मलाई लाग्छ ढिलो चाँडो चाहिँ पक्कै पनि टुरिज्म चाँडै नै सुरु हुन्छ होला। अनलाइन बुकिङ जुन हाम्रो ओटिए भन्छौँ, अनलाइन बुकिङ इन्जिनहरूको थ्रुबाट अलिअलि बुकिङहरू विदेशीको पनि आउन थालिसकेको छ, एराइभलहरू पनि सुरु भइसकेको छ र यो चाँडै नै सुरु होला। अब होपफुल्ली यो नेक्स्ट मन्थदेखि केही न केही यसको इम्प्याक्ट देखिएला।
विगत एक महिनादेखि अलिकति चलायमान देखेका छौँ र हामीले हात्ती सफारी गर्न आउने पर्यटकहरूलाई इभन विदेशी इभन नेपालीलाई हामीले एउटा हात्ती बराबर चारजनाको दरले दिइन्थ्यो भने अहिले एकजना आए पनि हामी त्यो हात्ती सफारी गराउनलाई तयार भएका छौँ। त्यो हाम्रो अहिलेको परिष्कृत त्यो चाहिँ नियम जस्तो बनाएका छौँ र त्यसको अलावा हामी हात्ती सफारी 1 घन्टा गरिन्थ्यो भने अहिले 2 घन्टा कायम गरेका छौँ। यो पनि तपाईँको मिडिया मार्फत सम्पूर्ण पर्यटकहरूलाई म स्वागतको साथै यो चाहिँ नि सन्देश प्रवाह गर्नको लागि अनुरोध गर्छु। त्यसको साथै हामीले यो निकुञ्जमा जिप सफारी हिजो मात्रै अडेन साहबसँग हामीले कागज लिएर आएको छौँ र भोलि 15 गतेदेखि यो चाहिँ निकुञ्जभित्र जिप सफारीको पनि कार्यक्रम भएको जानकारी गराउँछु। यो दसैँ र तिहारको उपलक्ष्यमा हामीले हात्ती सफारीको 1 घन्टालाई लगेर 2 घन्टा, त्यसै गरी जिप सफारी 4 घन्टा, जहाँ चाहिँ टाइगर टप्स होटल जुन विदेशीको होटल थियो त्यो पनि अहिले शिथिल अवस्थामा भएको भए तापनि त्यो एरियासम्म मतलब नेपाली अथवा विदेशी पर्यटकहरूले कस्तो छ त टाइगर टप्स, कस्तो छ त कसारा पार्कको हेड अफिस भन्ने कुरो देखाउनको लागि हामीले यी दुवै कार्यक्रमलाई त्यस साथसाथै डुङ्गा कार्यक्रम अनि त्यस साथसाथै अरू अरू कार्यक्रमहरूलाई पनि चलायमान गराउने जमर्को गरेका छौँ। अहिलेको सन्दर्भमा कुरा गर्दा अब पहिलाभन्दा जे होस् यो बिदाको कारणले पर्यटकहरू आएको नै हामीले अनुभव गरेका छौँ। अब अहिले अलिअलि देखिन थालेको छ। हामी आशावादी छौँ। अब नेपाल सरकारले जुन प्लेनहरूको व्यवस्था गरिदियो, इन्टरनेसनल एयरपोर्टहरू खुला भयो भने पक्कै पनि बाह्य पर्यटकहरू आउन हतार नै छन् जस्तो लाग्छ मलाई। र छुटको व्यवस्थाको सन्दर्भमा कुरा गर्दा मैले अघि नै भने हात्ती सफारीमा हामीले 1 घन्टा थियो भने त्यसलाई चाहिँ अलिकति एकजना आए पनि दुईजना आए पनि चढाउने व्यवस्था गरेका छौँ र त्यसलाई 2 घन्टा 2.5 घन्टा व्यवस्था गरेका छौँ। त्यो एक किसिमको छुट र एक किसिमको अलिकता सर्भिस ओरिएन्टेसन हो भनेर रुचाउँछु म। त्यसै गरी यो जिप सफारी बन्द थियो भने त्यसलाई हामीले यो चाडपर्वको बेलामा चाहिँ पर्यटकहरू आउने सिजन हो भन्ने हिसाबले नेपाल सरकारको सम्बन्धित निकायसँग अनुरोध गरेर हामीले यो जिप सफारी पनि खुलाइराखेका छौँ र डुङ्गा पनि तत्कालै खुल्नेवाला छ। पहिलाको भन्दा चाहिँ हामी सर्भिस ओरिएन्टेसन र अलिकता छुट भन्दा पनि होटलमा रेस्टुरेन्टमा आफ्नो हिसाबले छुट दिने कुरा त छँदैछ। संस्थाहरूले एकबद्ध भएर अब चाहिँ अलिकति चलायमान गराउनुपर्छ है। विदेशी पर्यटकको भर मात्रै होइन, नेपाली पर्यटकहरूलाई नै हामीले सौराहामा तान्नुपर्छ भन्ने नै हामीले निर्णय गरेका छौँ। हामीले बर्ड वाचिङ जुन चरा अवलोकन गर्नको लागि नेपाली विदेशीहरू लालायत हुन्छन् र सौराहाको जक्सन र मुटु यो सूर्यास्तदेखि सूर्योदयदेखि लिएर यहाँका विभिन्न रेस्टुरेन्टहरू, यहाँका लजहरू, यहाँबाट रमणीय ठाउँहरू देख्न सकिन्छ। यहाँ तपाईँले अगाडि देख्नुहुन्छ गोहीको बच्चाहरू बसिरहेको हुन्छन्, खेलिराखेको हुन्छन्, त्यसै गरी गैँडाहरू आइरहेको हुन्छ, कहिलेकाहीँ बाघहरू देख्ने पनि चान्स हुन्छ। र यसले हाम्रो सन्दर्भमा जुन हामीसँग यहाँ उद्यान बगैँचा, केटाकेटी खेल्ने जुन बगैँचाहरूको हामीले अवधारणा ल्याएका थियौँ, त्यो तथापि गर्न नसके तापनि यसले अहिले सौराहाको एउटा चाहिँ मुटु जुन गहना छ, जति पनि भिजिटरहरू, जति पनि टुरिस्टहरू आउँछन्, यहाँ नआइकन, यहाँ नटेकिकन कुनै पनि विदेशी अथवा नेपालीहरू पर्यटकहरू घुमेको अथवा फर्केको हामीले अनुभव गरेका छैनौँ। त्यसले गर्दा पनि यसको चार्मिङ यसले बढाएको छ र यसलाई डेकोरेसन गरेर यहाँको सम्बन्धित निकायले, यहाँको सम्बन्धित सङ्घ संस्थाहरूले र नेपाल सरकारले ध्यान दियो भने यसलाई वाकिङ स्ट्रिटको रूपमा हामीले परिणत गर्न सकेनौँ भने इभन इभिनिङमा पनि आएर विदेशीहरूले यहाँ रमाउने रमणीय स्थल छ र यो विदेशको स्टाइलको छ र अगाडिपट्टि रापती किनार छ र यो चाहिँ उतापट्टि तपाईँको लजहरू, रेस्टुरेन्टहरू छ र यो चाहिँ तपाईँको भिजिटर सेन्टर जुन पार्कको अफिस जुन टिकट काट्न पर्ने थियो त्यो पनि नजिकै छ। यहाँको हात्तीसार पनि नजिकै छ। यहाँ म्युजियम, एनटिएनसी जति पनि सरकारी गतिविधि हुन्छ यसको एकदम नजिकको डिस्टेन्समा भएको कारणले र यो सेन्टरमा भएको कारणले सबै होटलहरू, 200वटा होटलहरू छन्। यहाँ नै मान्छेहरू नआइकन मैले देखेको छैन कि यहाँ आउनै पर्छ र आएको पनि छन् र यहाँ अनुभव सौराहाको मेन चार्मिङ चाहिँ यसले बढाएको छ। जुन तपाईँले देख्नुभयो यहाँ ढुङ्गा राखिएको छ, यहाँ कलात्मक गतिविधिहरू गरिएको छ। यसले मलाई लाग्छ सौराहामा अलिकति हेर्न लायकको ठाउँ बनेको छ। यसलाई हामीले रमणीय स्थल बनाउनको लागि अझै केही सुधारहरू गरेर यस्तो स्टेटहरू अरू पनि गर्नुपर्छ जस्तो लाग्छ।
पाउने सुविधाहरू सहित हामीले थप अरू सुविधा पनि उहाँहरूलाई कुनै किसिमको गाह्रो अप्ठ्यारो भयो भने, कोभिडको समस्या पर्यो भने हामीले एम्बुलेन्स व्यवस्था गरेर हस्पिटलसम्म लाने व्यवस्था पनि हामी व्यवस्था गर्छौँ। पर्यटन व्यवसायहरूले गर्ने हामी त्योमा छौँ पनि छौँ। त्यो हुनाले अब हामीले के भनेका छौँ भने पर्यटकहरू आउँदाखेरि विभिन्न किसिमका सुविधा सँगसँगै स्वास्थ्य सम्बन्धी पनि हुनुपर्छ भन्ने त्यसमा पनि हामी गएका छौँ। र हामीले इभेन्टहरू अब हामी सुरु गर्ने भनेर हामी अस्ति पनि अध्यक्षज्यूलाई मैले जानकारी पनि गराएको छु। अब हामी इभेन्ट सुरु गर्नुपर्छ। इभेन्ट गरेर सौराहा चाहिँ खुलेको छ र हामीले अन्य पर्यटकहरूलाई पनि तान्नुपर्छ। अहिले हामीले बाह्य पर्यटनलाई भने आन्तरिक पर्यटनलाई बढी फोकस गर्ने भएको हुनाले हामीले इभेन्ट चाहिँ गर्छौँ, गर्ने हामी सुरु गर्छौँ।
यो चाहिँ अब स्पेसल हाम्रो खाना आइटमहरूमा अब आन्तरिक पर्यटकहरूलाई एकदम विशेष अलिक छुट गरेर हामी चाहिँ सेवा सुविधा पुर्याइरहेको छौँ। मेरोमा चाहिँ विशेष गरेर हाँसको छोइला, त्यसपछि हाँसको चाहिँ करी, माछा, फ्राई माछा र माछा चाहिँ करी त्यस्तो यस्तो चाहिँ यहाँ अर्डर गर्नुहुन्छ, सेकुवाहरू त्यस्तो खाना चाहिँ अर्डर आउँछ विशेष गरेर मेरोमा चाहिँ। अनि लोकल अब खाना नै भनौँ, खाजाहरू त्यस्तो यस्तोहरू चाहिँ अर्डर हुन्छ।
नेचुरल्ली एउटा वाकिङ स्ट्रिट जस्तो बनाउने, त्यस ठाउँमा आएर मानिसहरू रमाएर बस्ने ठाउँ बनाउने उद्देश्य छ। र मैले भनिहालेँ, यो चाहिँ हाम्रो उद्देश्य अनुसार करिबन यो पुरानो हात्तीसार भनिन्छ, बछौली हात्तीसार भनिन्छ। हात्तीसारदेखि बद्रेनीसम्म करिबन 3 किलोमिटर, ठ्याक्कै त नभनौँ, करिबन 3 किलोमिटर चाहिँ हामीले यस्तै वाकिङ स्ट्रिट बनाएर लाने योजना चाहिँ छ।